960 अरब बेरोजु, 325 अरब असुल उपर बेरोजु किन फर्स्यौट हुन सकेन भनेर यसका समस्याहरू पत्ता लगाउनु पर्यो। यसको नीतिगत कानुनी समस्या छ कि, संरचनागत समस्या छ कि, नियतजन्य समस्या छ कि अथवा व्यवहारिक समस्या छन्, यसका समस्या कहाँनिर छ जस कारणले यति ठुलो चाङ बेरोजुको चाङ हामीसँग चाहिँ जम्मा भएर बसेको छ, थुप्रिएको छ। यो बारेमा हामीले छलफल गर्नैपर्छ र लेखा परीक्षकको पनि लेखा परीक्षकको अनुगमन नगर्ने हो भने यहाँलाई मैले भन्नै पर्छ, लेखा परीक्षण गर्न जान्छन्, उहाँहरूलाई कमिसन दियो भने कमिसन दिएको बेरुजु कहिले लेखा देखिन्न। 50 लाख कमिसन खाए पनि त्यो बेरुजु फर्सेट हुन्छ, तर 50 रुपियाँको पनि त्यहाँ बेरुजु राखेर निस्किन्छ लेखा परीक्षक। यस्तो किन हुन्छ? कमिसनमा आधारित जो बेरुजु फर्स्युट छ यसको के गर्नु पर्यो, पुनर् चाहिँ हामीले परीक्षण गर्नु पर्यो। कमिसन दिन सको बेरुजु फर्स्युट, कमिसन दिन सकेन बेरुजु थपिने, यो व्यवहारिक समस्या छ। हो, यस कारण महालेखा परीक्षकलाई बोलाएरै लेखा परीक्षणमा देखिएका संरचनागत समस्या र नियतजन्य समस्याको चाहिँ पहिलो हामीले समाधान खोज्यौँ भने मात्र यो बेरुजु फर्स्युट प्रक्रिया अगाडि बढ्छ र यसको पारदर्शी नेतृत्व प्रदान गर्न सकिन्छ। आर्थिक अनुशासनको जगमा उभिएर अनि हामीले हाम्रो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँ धेरै विषयवस्तु उठिसकेका छन् र अब मान्य सभापतिज्यू आउनुभएको छ, यहाँले चाहिँ व्यवस्थित ढङ्गले कामको प्राथमिकरण गर्ने र हामीलाई काम दिने, सार्वजनिक लेखा समितिका सदस्यहरूलाई काम दिने र कामको प्रभावकारी अनुगमन पनि गर्ने र निर्णय गर्ने, निर्णयको चाहिँ कमसेकम हामीले अब निगरानी पनि गर्ने। निर्णय भइसकेपछि कार्यान्वयन भयो कि भएन, कार्यान्वयन भएन भने हाम्रो निर्णयमा समस्या छ कि निर्णयको कारणकर्तामा समस्या छ त्यो पनि पत्ता लगाउने। हाम्रा निर्णयमा समस्या छ, हामीले समीक्षा गरौँ, निर्णयको पुनर्विचार गरौँ। कारणकर्तामा समस्या छ भने कारण गर्न फेरि हामीले निरन्तर पहल कदमी लिने, सचेतन पहल कदमी सहित यो बेरुजी फर्सोट र असुल बेरुजीलाई चाहिँ भ्रष्टाचारको दायरामा ल्याएर कुनै पनि हालतमा चाहिँ निश्चित समय सीमा तोकेर 6 महिना अथवा 8 महिना समय सीमाभित्रै कार्यतालिका बनाएरै यो हामीले चाहिँ हाम्रो उत्तरदायित्व वहन गर्ने दिशामा यहाँको नेतृत्व सफल हुनेछ र हामीले निरन्तर सहयोगी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।